राति एडिट सिडिट गरेर यसो टाइम हेरेको त 10 बजिसकेको रहेछ। भाइलाई हेरेको भाइ पनि सुतिसकेको। त्यसपछि पिसाब लाग्ला लाग्ला गराएर पिसाब फेर्न गएँ। बाहिर जान्छु भनेको त ए मेरी आमा हो, चारैतिर कालै कालो पो देख्छु। डरले कामेर फेरि डराइ डराइ भित्र पसेँ। भित्र आएको पिसाबले झन् च्याप्यो। ओहो हुन्न शिवे, यस्तो हुन्न भनेर जय हनुमान ज्ञान गुण सागर, जय हनुमान ज्ञान गुण सागर भन्दै बाहिर आएको त के सुने के सुने जस्तो लाग्यो। यसो कान थारो पारेर चाल सुनेको त मम्मीले मोबाइल हेर्दै हुनुहुँदो रहेछ। त्यसपछि ढुक्कले पिसाब फेरेर साथी कि म तोरोरोरो पिसाब फेरेर फेरि भित्र गएँ। भित्र जान्छु भनेको त एउटा कुरा याद आयो। के कुरा भन्दा आज चाहिँ हाम्रो घरमा बाख्राको मासु पाकेको थियो। ओहो आज त खान्छु भनेर यसो सोचेको मैले मानेन। त्यसपछि बिस्तारै बिस्तारै भाइलाई हेर्दै यताउति हेर्दै मासु पकाएको भाँडामा यसो चाल सुन्दै चाल सुन्दै मासु चोर्न गएको त झन् रातको समयमा झन् खन्ध्याङ र खुनरुङको भाँडा बज्छ। त्यसपछि बिस्तारै गर्ছি बे बिस्तारै भन्दै कराई यसो खोलेको त त्यसका बाजीका मासु नै रहन्छ। आफ्नै खप्परमा थैत तेरो त भाग्य नै छैन भन्दै हाने। त्यसपछि फेरि त्यही बेलामा अर्को कुरा याद आयो। ओहो दिदीले त सधैँ मासु राख्छ भनेर यसो हेरेको त दिदीले आज पनि मासु राखेको। त्यसपछि दिदीको मासु लाम्ड्याक लुम्डुक यताउता हेर्दै यताउता हेर्दै मैले चाहिँ पेट ढरुन्जेरी खाएँ। त्यसपछि ओहो मोबाइल चार्ज गर्नु पर्यो भनेको त चार्जर त पहिला नै रहेछ। त्यसपछि ओहो चार्ज त छ मेरोमा त भनेर चार्जर सार्जर झिकेर म चाहिँ यसो बिस्तारै मिराई ओरी यताउता गरिकन मस्तसँग सपना देख्ने गरी सुतेँ साथीहरू।
किसने बनाया?